आखिर महिलाहरू चाहिँ किन अँध्यारोमा गर्न चाहन्छन्, उज्यालो रुचाउँदैनन्? धेरै प्रश्नहरू के आउँछन् भने हाम्रो श्रीमतीले अथवा मेरो पार्टनरले उज्यालोमा गर्न खोज्दिनन्, दिनमा गर्न नखोज्ने, गर्न खोजे नि रातमा खोज्ने, र रातमा खोजे पनि अँध्यारो हुनुपर्ने, बत्ती निभाउनु पर्ने। उनीहरूलाई चाहिँ किन अँध्यारोमा मन लाग्छ भनेर सोधेको एउटा प्रश्न। र अर्को प्रश्न चाहिँ के भने उनीहरू त्यो क्रियाकलाप हुँदै गर्दा, त्यो कार्यक्रम हुँदै गर्दाखेरि चाहिँ आँखा बन्द चाहिँ किन गर्छन्, किन हेर्दैनन्, आँखा बन्द चाहिँ किन गर्छन्? आजको भिडियो के हुनेछ भने महिलाहरू अँध्यारोमा किन गर्न चाहन्छन् र उनीहरू आँखा बन्द चाहिँ किन गर्छन् सेक्सको क्रियाकलापमा। भिडियोको आज मेन कुरा नै यही छ, त्यसैले पुरै भिडियो हेरेर साथ दिनुहोला भन्दै भिडियोलाई अगाडि बढाउँ है त। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासा सम्बन्धी मात्रै आउँछन्। च्यानलमा 100K पुग्न थालिसकेको छ, सब्सक्राइब नगरेको भए चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला पनि भन्न चाहेँ। आज अलि ब्याकग्राउन्ड फरक देख्नु भएको होला, किनकि मैले यो च्यानलको सुरुवात यस्तै खुल्ला वातावरणमा भिडियो बनाउने भनेर सोचेकी थिएँ, भनेकी थिएँ, तर केही कारणले गर्दाखेरि चाहिँ बिचमा पुरा हुन सकेन र कोठाभित्र भिडियो बनाएँ अथवा बाहिरी वातावरण त्यस्तै भएर त्यस्तो त्यस्तो अनुकूल नमिल्दाखेरि चाहिँ अहिले यसो खुल्ला ठाउँमा बनाउँदैछु। किराहरूको आवाज एकदम चर्को आएको छ, तर माइकमा मैले नोइजलाई अफ गरेकी छु, तर खै कति आउँछ त्यो चाहिँ एडिटमा मिलाउला। अर्को कुरा चाहिँ के भन्न चाहेँ भने सामाजिक सञ्जाल छोडेको मैले आज 4 दिन भइसक्यो। युट्युब बाहेक, युट्युब पनि म भिडियो राख्नु पऱ्यो भने मात्र आउँछु, होइन भने चाहिँ आउँदिनँ। अरू फेसबुक, टिकटक यिनी यिनी चाहिँ सबै मैले बन्द गरेकी छु। यी भिडियोहरू चाहिँ फेसबुकमा पछि आउँछ। आज कार्तिकको 1 गते हो, शनिबार हो। आज यो भिडियो सुट हुँदैछ। फेसबुकमा चाहिँ अब कहिले आउँछ त्यो आफै डेट लेख्नु होला, आज यति गतेका दिन आएको छ भनेर लेख्नु होला। यी भिडियो काटेर फेसबुकमा नलानु होला, किनकि फेसबुकबाट मेरोबाट चाहिँ कपी हान्न मिल्ने, उडाउन मिल्ने त्यस्तो छ। त्यो मैले भेटाएँ भने चाहिँ मैले त्यो चाहिँ गर्छु नै भन्दै आजको भिडियोको मेन कुरातिर लागौँ है त। आखिर महिलाहरू चाहिँ किन अँध्यारोमा चाहन्छन् अनि किन आँखा बन्द गर्छन्, भिडियोको मेन विषय चाहिँ यही थियो। पहिलो कुरा चाहिँ के भन्न चाहन्छु भने पहिलो मेन कुरा भनेको चाहिँ उनीहरू लजालु स्वभावका हुन्छन् कि पुरुषभन्दा महिला अलि लजालु स्वभावका। होइन होइन बिस्तारामा त महिलाहरू पनि लाजै नभए जस्तो गर्छन् भन्ने पनि थुप्रै हुनुहुन्छ, तर धेरैजसो सामान्यतया धेरैजसो चाहिँ के मानिन्छ भने महिलाहरू पुरुषभन्दा अलि लजालु स्वभावका हुने भएको कारणले गर्दाखेरि अँध्यारो खोजेका अनि आँखा बन्द गरेका, यो चाहिँ दुइटैमा मेल खान्छ। अँध्यारो बनाएको पनि लाजले गर्दा र आँखा बन्द गरेको पनि लाजले गर्दा। दोस्रो कुरा चाहिँ के हुनसक्छ भने महिलाहरू त्यो क्रियाकलाप हुँदै गर्दा आँखा किन बन्द गर्छन् भने उनीहरूले महसुस गरेका हुन्छन्। पहिले पहिले हेर्नुहोस् अथवा धेरै कुराहरू गर्नुहोस्, आनन्द, परमानन्द, परम आनन्द, परमानन्द, अनि जुन खाँदा मिठो खानेकुरा खानुहोस्, तपाईँ आँखा बन्द गरेर आँखा भन्नुहुन्छ। केही गीत सुन्नुहोस्, आँखा बन्द गरेर सुन्दाखेरि अझै छुट्टै महसुस हुन्छ। तपाईँले जे कुराको पनि एकदम आनन्द लिन चाहनुहुन्छ भने त्यो कुरामा चाहिँ आँखा बन्द गर्दाखेरि चाहिँ आनन्द बढी मात्रामा पाइएको हुन्छ। त्यसैले गर्दा पनि आँखा बन्द गरेका हुन्छन्। अर्को कुरा चाहिँ के हुनसक्छ भने आँखा बन्द गरेर चाहिँ त्यो कुरामा फोकस गर्न सकिन्छ, कुन कुरा हुँदैछ। जस्तै हामीलाई ध्यान बस्न भन्दाखेरि चाहिँ आँखाले नहेर्नुहोस्, आँखा बन्द गरेर ध्यान बस्नुहोस् भनेको सुन्नुभयो होला। किनकि हाम्रो आँखाले देख्यो भने चाहिँ तपाईँ ध्यान बस्नु भएको छ, कसैसँग बोल्नु भएको छैन, आँखा खुल्ला राख्नु भएको छ भने तपाईँको वरिपरि के के कुराहरू छ कमसेकम त्यसमा आँखा जान्छ, दिमाग एक्टिभ भएको हुन्छ। तपाईँ आँखा बन्द गर्नुभयो भने चाहिँ अँध्यारो देखिन्छ, अगाडि के छ तपाईँलाई केही पनि थाहा हुँदैन। जुन कुरामा तपाईँले फोकस गर्नुपर्ने हो त्यो कुरामा बढी मात्रामा ध्यान केन्द्रित हुन्छ। त्यसले गर्दाखेरि आँखा बन्द गर्दाखेरि चाहिँ तपाईँ कुन कुरा गर्नुभएको छ त्यसको चाहिँ ध्यान त्यतातिर लान मिल्ने। जस्तै भोकको क्रियाकलाप छ भने तपाईँले आँखा बन्द गर्दाखेरि चाहिँ सबै ध्यान, महिलाले आनन्द धेरै उठाउन खोजेका हुन्छन्, महसुस गर्न खोजेका हुन्छन्। त्यसैले गर्दाखेरि चाहिँ उनीहरू कता के हुँदैछ, के हुँदैछ, कस्तो आनन्द आएको छ कि छैन, त्यो आनन्द महसुस गर्नलाई पनि आँखा बन्द गरेका हुन्छन्। पुरुषहरूको स्वभाव कस्तो हुन्छ भने उज्यालो भए पनि भयो, दिउँसो भए पनि भयो, जति बेला भए पनि भयो, र त्यो क्रियाकलाप हुँदै गर्दा पनि, त्यो कार्यक्रम हुँदै गर्दा पनि कहाँ के हुँदैछ, कति भित्र जाँदैछ, कति गएको छैन, कस्तो खालको आवाज आएको छ, आफ्नो पार्टनरले फेस कस्तो बनाएको छ, अनुहार कस्तो बनाएको छ, उसलाई कस्तो महसुस गरेकी छ भनेर पुरुषहरूले चाहिँ हेर्न खोज्ने, महिलाहरूले चाहिँ आँखा बन्द गर्ने, उसलाई आँखा बन्द गरेपछि सबै केही छैन, अगाडि केही पनि छैन भनेर आँखा बन्द गर्ने, अनि त्यसपछि त्यसको आनन्द बढी लिने गरेका हुन्छन्। त्यसैले गर्दाखेरि पनि कहिलेकाहीँ रिसर्चहरूले भनेको अथवा त्यस्तै मनोवैज्ञानिकहरूले भनेको सुन्नुभयो होला नि, पुरुषहरूले आँखाले हेरेर गरेका हुन्छन्, कता के हुँदैछ त्यो हेरेका हुन्छन् र छिटै उत्तेजित हुन्छन् र छिटै स्खलित हुन्छ। महिलाहरू आँखा बन्द गरेर ध्यानमा बसे जसरी आँखा बन्द गरेर बसेका हुन्छन्, उनीहरूले भित्रबाट आनन्द लिइरहेका हुन्छन्। त्यसैले गर्दा पनि लङ टाइम भएको यो पनि हुनसक्छ, यस्तो पनि पाइन्छ। अब अर्को नम्बरमा चाहिँ के पर्छ भने आँखा बन्द गर्छन् अथवा अँध्यारोमा चाहिँ किन गर्न चाहन्छन् महिलाहरू भन्दा चाहिँ शरीरमा कुनै प्रकारको चोटपटक लागेको छ अथवा आफ्नो शरीरका अङ्ग केही ठुला होलान्, केही साना होलान्, केही यताउति केही छन् कि, त्यस्तो त्यस्तो कुरामा पनि उनीहरूलाई लाज लागेको हुनाले आँखा बन्द गर्ने अनि त्यसपछि अँध्यारो बनाइदिएपछि केही पनि नदेखिने, उनको शरीर कस्तो छ, उनका अङ्ग कस्ता छन्, उनी मोटी छिन् कि दुब्ली छिन् कि अथवा उनले अनुहार कस्तो बनाएकी छन्, त्यो केही पनि नदेखिने भएको हुनाले चाहिँ उनले बत्ती अँध्यारोमा पनि चाहेको भन्ने छ। मैले अहिलेसम्म भन्दै गएको कुराहरू होइन यस्तो यस्तो छ भन्ने चाहिँ कमेन्टमा लेखिहाल्नुहोस् है त। आँखा बन्द गरिसकेपछि चाहिँ अब आँखा बन्द गर्दाखेरि त एउटा आनन्द लिनका लागि गरिने क्रियाकलाप, त्यसको चरम आनन्द लिनका लागि गरिने भन्ने कुरा भयो। बत्ती निभाउने चाहिँ शरीरमा चोटपटक लागेको छ कि छैन यी कुराले गर्दा पनि हुनसक्छ। आफ्नो अनुहारमा कस्तो कस्तो बदलाव आइरहेको छ त्यो पनि देखाउन नचाहने, शरीरमा केही कुराहरू त्यस्तै घाउ चोटपटक छ भने पनि त्यो पनि देखाउन नसक्ने र लजालु स्वभाव भएको हुनाले चाहिँ बत्ती निभाएका हुन्छन्। भिडियोको विषय यही नै थियो। पहिलो कुरा अँध्यारो बनाउनु चाहिँ लाजले गर्दा, त्यसपछि शरीरमा केही त्यस्तै छ भने त्यस्तोले गर्दा, अथवा उज्यालोमा गर्दाखेरि चाहिँ कसैलाई झ्याउ लाग्न सक्छ, यो उज्यालोमा पनि गर्ने काम होइन अँध्यारोमा गर्ने काम हो जस्तो पनि लाग्न सक्छ। त्यसैले गर्दा आँखा बन्दको मेन कुरा भनेको चाहिँ परमानन्द अथवा आनन्द बढी लिनका लागि पनि यस्तो गरेका हुन्छन्। पुरुषको स्वभाव चाहिँ योभन्दा अलिक फरक हुन्छ। भिडियो कस्तो लाग्यो, भिडियोमा भनेका कुराहरू सही लाग्यो कि लागेन त्यो पनि कमेन्टमा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाउनु होला। अब यो च्यानलबाट दिनमा एउटा भिडियो चाहिँ म ल्याउने कोसिस गर्दैछु, किनकि मैले फेसबुकलाई एक महिनाका लागि बिदा लिएकी छु। त्यसैले गर्दाखेरि चाहिँ फेसबुकमा यी भिडियो एक महिनापछि राख्नका लागि पनि मैले त्यही अनुसारले नै तयार गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा पनि यी भिडियो जम्मा गरेकी छु र एक महिनासम्म चाहिँ मैले लगातार भिडियो राख्छु। यो च्यानलबाट चाहिँ दिनदिनै एउटा भिडियो आउँछ। तपाईँका मनमा जागेका प्रश्नहरू छन् भने पनि कमेन्टमा लेख्नुहोला, म बनाएर लिएर आउँछु जस्तो सुकै अवस्थामा पनि। त्यस्तो पछाडि ब्याकग्राउन्ड राम्रो अथवा एडिट राम्रो त्यो केही हुने छैन, नर्मल हुनेछ, तपाईँहरूले सोधेका कुराको जवाफ हुनेछ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।